दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र जेरी अनटपले 26औं दिन, त्यसैगरी परानले 12 दिन, जारी 2 र मन बिनाको धनले 5 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सर्वप्रथम कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत र निर्देशन साथै संवाद रहेको फिल्मको पटकथा तथा संवाद शिवम अधिकारीले लेखेका हुन्। ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन 76 सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मको राम्रो वर्ड अफ माउथका कारण आजसम्म आइपुग्दा फिल्मको सोच वृद्धि भएको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त अभिनीत फिल्मले कम सोच प्राप्त गरे तापनि प्राप्त सोमा राम्रो अकुपेन्सी लिएको छ। फिल्मको आधिकारिक कमाई त अहिलेसम्म सार्वजनिक भएको छैन। यद्यपि फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा लगभग 75 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै डिल डे भएका हलमा 50 देखि 80% को अकुपेन्सी लियो। दिउँसोसम्म आइपुग्दा त फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 60% को रह्यो भने डिल डे भएका थुप्रै हलहरू हाउसफुल गर्यो। फिल्मले यति बेला इभिनिङ सोमा पनि 70 देखि 80% को ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले नाइट सोमा पनि 50% माथिको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको यो ड्रामा जनरमा आधारित फिल्मले भने दर्शकहरूबाट मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गर्यो। फिल्मको मिश्रित प्रतिक्रिया र सेकेन्ड हाफको क्रिटिसाइज पश्चात झन्डै 2 घण्टा 7 मिनट लामो यो फिल्म लगभग अझै 14 मिनट वृद्धि भएर 2 घण्टा 21 मिनट सहितको डिरेक्टर कट्स आजबाट रिलिज भएको छ। फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि 4 दिनमा लगभग 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन थियो। मर्निङको सोमा 25 देखि 30% को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै पोखरा, काठमाडौँ पूर्वतिर बिर्तामोड, दमक लगायतका हलहरू त हाउसफुल गर्यो भने हाउसफुल नभएका उक्त स्थानका डिलले भएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी लियो। फिल्मले दिउँसोसम्म आइपुग्दा त ओभरअल अकुपेन्सी नै 50% को माथिको लियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% माथि छ। फिल्मले नाइट सोसम्म आइपुग्दा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। दर्शक महानुभावहरू, फिल्म जारी 2 को सोच घटेर भने लगभग 150 प्लस मात्र रहेको छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 30 लाखभन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मले विस्फोटक व्यापार गरिरहेको छ। दर्शक महानुभावहरू, पहिलो दिन 64 सो पाएको फिल्मले आज 12औं दिनसम्म आइपुग्दा नेपालभरको मल्टिप्लेक्समा मात्रै 185 भन्दा बढी सोच प्राप्त गरेको छ, यानि कि नयाँ फिल्मको तुलनामा पनि कयौं धेरै हो। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 6 दिनमा 1 करोड 14 लाखको कमाई गरेको फिल्मले सुरुवाती 9 दिनमा 3 करोड 71 लाख 36,553 रुपैयाँ 56 पैसाको कमाई गर्यो। निर्माण पक्षले भने सुरुवाती 10 दिनमा फिल्मले 4.5 करोड कमाएको पोस्टर सार्वजनिक गरेर जानकारी दिएका थिए। फिल्मले बक्स अफिसमा हिजो 11औं दिन पनि 30 देखि 40 लाखको कमाई गरेको खबर प्राप्त भएको छ भने आज 12औं दिन त फिल्म वाइल्ड फायर तरिकाले चलिरहेको छ, किनभने मर्निङको समय 40% माथिको ओभरअल अकुपेन्सी लिएको फिल्मले अधिकांश सोजहरू बिहानै हाउसफुल गर्यो। दिउँसोमा त 80% माथिको ओभरअल अकुपेन्सी थियो, लगभग त सबै हल हाउसफुल। अहिले इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मले 90 देखि 100% यानि कि 100% को ओभरअल अकुपेन्सी लिइरहेको छ र लगभग सबै होइन पुरै हल हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नाइट सोमा पनि 60 देखि 70% को ओभरअल अकुपेन्सी लिँदै नर्मली पनि 70 लाखदेखि 1 करोडको बिचमा ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जेरी अन टपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन 260 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने आज 26औं दिनसम्म फिल्मले मल्टिप्लेक्समा 17वटा सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की अभिनीत फिल्मले बक्स अफिसमा गत शनिबार यानि कि प्रदर्शनको 23 दिनमा लगभग 11 करोड 71 लाख भन्दा माथिको कमाई गरेको चलचित्र विकास बोर्डले जानकारी दिएको छ। फिल्मले बक्स अफिसमा हिजो 25 दिनसम्म आइपुग्दा नर्मली पनि 11 करोड 75 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 26औं दिन थियो। फिल्मले आज मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले इभिनिङ सोसम्म आइपुग्दा पनि 40 देखि 50% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि।
बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।